मेरो नाम कमल केसी, स्वागत छ हजुरहरूलाई कमल रोल्पाली भ्लगमा। आज म यो त कुनै फिल्मको कथा, न त कुनै किताब, न त कुनै हैन यस्तो कहानी हो, तर यो कस्तो कहानी सुनाउँदैछु भनेपछि म हजुरहरूलाई मैले आफै अहिलेसम्म भोगेका दुःख, मैले अहिलेसम्म गरेका हैन कामहरू र मैले अहिलेसम्म कति अचिभमेन्ट गरेँ र के के दुःखहरू भोगेँ, के के कुराहरू सिकेँ मैले आजसम्म यहाँ आएर हैन। मलाई यहाँ परदेश, म अहिले परदेशमा छु र मेरो अहिले हालैमा मलेसियादेखि परदेशी पर्ने थिएँ र अर्का थिएन र म अहिले 22 वर्षको भएँ। र कतिपयहरूलाई यो लाग्न सक्छ कि यसले कस्तो खालको भिडियो होइन, यो कहिले पनि मैले प्रायः यस्तो खालको देख्दिनँ भिडियोहरू, प्रायः र हजुरहरूले पनि देख्नु हुँदैन होला, किनकि प्रायः यस्तो भिडियोहरू कसैले बनाएको देख्दिनँ। किनकि मलाई के लाग्छ भनेपछि आफ्नो आफ्नो दुःख हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ होइन। हजुरहरूको पनि दुःख, हजुरहरूको पनि भावना, हजुरहरूले पनि भोगेका दुःखहरू धेरै छन् होला। त्यसमा पनि कुनै कतिपय साथीहरूसँग मेरो दुःख र हजुरहरूको दुःख मिल्न पनि सक्छ र कुनै चिजहरू मैले यस्तो पनि भोगेको छु कि हजुरहरूलाई त्यो दुःखले पनि एक दिन साँच्चीकै हजुरहरूलाई पनि हो रहेछ, यस्तो रहेछ भनेर कुनै सजेसन अथवा तपाईँहरूले गर्नु चाहँदै हुनुहुन्छ भने कुनै चिजहरू सल्लाह दिन पनि सक्छु। मैले मेरो एउटा सानो परिचय दिन चाहन्छु। मैले अहिलेलाई चाहिँ च्याप्टर बनाएको छु होइन। एकैचोटि लामो कथा बनाउँदाखेरि पनि हेर्न पनि र अलि सुन्न पनि अलि रमाइलो लाग्छ नि त। मेरो 25-26 वटा च्याप्टर छ, च्याप्टर बनाएको छु मैले मेरो दुःखको अचिभमेन्ट, मैले भोगेका दुःखको कुराहरू होइन। र मेरो यो हजुरहरूसँग भलाकुसारी र मैले सुनाउने मेरो वास्तविक कथा हजुरहरूमा सुरु गर्न चाहन्छु। र मेरो नाम चाहिँ कमल केसी, मेरो घर चाहिँ रोल्पा होइन। र मैले 13 वर्षमा स्कुल छोडेको र 13 वर्षमा स्कुल छोडेपछि बुवाले गाउँमै घर बनाउने काम गर्नुहुन्थ्यो र त्यसैमाथि मैले बुवासँगै घर बनाउने काम सुरु गरेँ 13 वर्षमा स्कुल छोडेर। र म 13 वर्षको हुँदै र मैले घर गाउँमै काम गर्दै थिएँ र मलाई फेरि मेरो पहिलो यात्रा थियो काठमाडौँ होइन, काठमाडौँको यात्रा थियो र कालीमाटी तरकारी बजारमा राति 3 बजे उठेर भारी बोक्नु पर्थ्यो, कुनै दुःख। र मैले त्यति गर्दै मेरो 15 वर्षको उमेरमा बिहे भएको थियो र 16 वर्षमा मेरो बाबु पनि छोरो जन्मेको थियो। र मैले नेपालमै के गर्छु भनेर बाख्रा पालन होइन, तरकारी खेती, ड्राइभर बन्छु भनेर खलासी गरेँ, भएन होइन। किनकि मेरो यहाँ परदेश आउनलाई पनि धेरै कुराहरू मैले भोगेको छु, धेरै दुःखहरू भोगेको छु, धेरै कुराहरू गर्नु परेको छ यहाँ आउन। र मलाई यहाँ आउनको लागि, विदेशै आउनको लागि भनेर मलाई एकजना आफ्नै विश्वास गरेको, मैले मनदेखि होइन विश्वास गरेको मान्छेले मलाई धोका भनौँ न, मलाई थोरै पैसा पनि खाइदियो र होइन, उहाँको न त नाम फुलाउन चाहेँ न त यो मान्छे हो भन्न चाहेँ होइन। र मैले अचिभमेन्ट गरेको कुराहरूमा म यहाँ आउँदाखेरि मेरो लगभग 20-22 लाख रुपियाँ ऋण पुगेको थियो र मेरो अहिले म यहाँ आएपछि मेरो एउटा छोरा, दुईवटा छोरा र म अहिले 22 वर्षको भएँ, एउटा छोरा, एउटी छोरी होइन। र यो कुनै यो स्क्रिप्ट होइन, यो कुनै लेखक र यो कुनै अरूको कुनै यो यस्तो कुनै खालको भिडियो कथा होइन। यो मेरो आफ्नै मनदेखि र मैले भोगेको र मैले जानेको कुराहरू हजुरमा सेयर गर्दैछु र म आज जिरो फलोवर्सदेखि सुरुवात गर्दैछु र एक दिन अवश्य हजुरहरूको साथ सपोर्ट माया पाएर म एक दिन 1 मिलियन पनि पुग्नेछ भन्ने आशा मनमा सङ्घालेको छु होइन। अब यस्तै छ जिन्दगी, दुःख सुख, मान्छेले कहिले दुःख त कहिले सुख, यस्तै गरेर जिन्दगीमा भोगिराख्नु पर्ने रहेछ होइन। सबैको आफ्नो बाध्यता, सबैको आफ्नो व्यवहार, सबैको आफ्नो दुःख होइन। अनि म परदेश यहाँ मेरो पहिलो दिन र म पहिलोचोटि आएको र म हजुरहरूलाई हरेक हजुरहरूले पनि भोग्नु भएको छ होला मैले भोगेको जस्तो दुःख होइन। र म अहिले यता बाहिर खुल्लातिर, खुल्ला वातावरण होइन, खुल्ला वातावरण त के भन्नु, अब यतातिर गाडी चलिरहेको छ, यतातिर मान्छेहरू पनि छन् होइन।
र म यहाँ आएर चाहिँ आनन्दसँग हजुरहरूसँग कुरा गर्दैछु होइन। अनि यस्तै छ, जिन्दगी चलिरहेको छ, दुःख सुख होइन, जस्तो हुन्छ जे हुन्छ गर्नै पर्दो रहेछ। किन परदेशिनु पर्छ हामी होइन, नेपालमै केही गर्न सकिन्छ कि भन्ने धेरै कुराहरू गरेँ पनि भएन पनि होइन। र म अनि जब 15-16 वर्षको हुँदा, 16 वर्षको हुँदा बाबु 17 वर्षमा सबै जिम्मेवारी आफ्नै काँधमा आएको थियो, आमा बुवासँग अलग बस्दा होइन। यस्ता कुराहरू पनि धेरै कुराहरू भोग्नु पर्दो रहेछ। र कतिपयहरूलाई मैले पहिले नै के भन्न चाहन्छु भनेपछि हजुरहरूलाई यदि ठिक छ यो मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र कतिपयहरूलाई यो फेक हो, यो त होइन, यो त तैँले कहाँ अचिभमेन्ट गर्छ, यस्तो कुराहरू भोगेको होइन भन्नुहुन्छ भने पनि ठिक छ, हजुरहरूको मनमा जे लाग्छ त्यही नै भन्नुहोस्। र म इमान्दार र म आफ्नो मनदेखि मैले भोगेको कुराहरू मैले अन्त्यसम्म मेरो च्याप्टर अन्त्य गर्नेछु होइन। र जस्तो सुकै किन आँचहरू बाधाहरू किन नआउनु होइन। र प्रत्येक दिन हजुरहरूले यदि भिडियो हेर्दै जाँदा हजुरहरूलाई यदि कुनै कमेन्ट गर्नु पर्यो, केही कुराहरू सोध्न मन लाग्यो भने कमेन्ट छोड्न सक्नुहुनेछ। र म हजुरहरूको हप्तामा एक दिन कमेन्टको रिप्लाई पनि दिन कोसिस गर्नेछु, किनकि भिडियो बनाएरै हजुरहरूले हेर्नुहुन्छ र त अनि केही कुराहरू अब जान्नु, केही कुराहरू बुझौँ, केही कुराहरू सिकौँ भनेरै त अनि होइन। अनि म हजुरहरूलाई दिन कोसिस गर्नेछु। र अब सुरु हुन्छ च्याप्टर 1।